आजको विशेष लोकल है त गाइज।
सेक्दैछ भनौँ न है, रेडी भइसकेको छ है त। अब
आजको विशेष लोकल है त गाइज। तपाईको कसलाई मनपर्छ कमेन्ट गर्नुस् ल।
पहाड गाउँतिर लोकल कुखुरा चाहिँ यसरी बनाइन्छ। सो तातो पानी उमाल्ने, उमालिसकेपछि त्यसमा चाहिँ यो काटिसकेको लोकल कुखुरालाई चाहिँ डुबाइदिने। डुबाइसकेपछि त्यसको भुत्लाहरू, त्यसको रौँहरू तान्न चाहिँ सजिलो हुन्छ। सो त्यसैले त्यो रौँ तानिसके पछाडि चाहिँ मजासँग चाहिँ त्यसलाई चाहिँ आगोमा केही समय चाहिँ थोरै आगोको राप दिइसके पछाडि अनि मजासँग चाहिँ तयार हुन्छ। यो चाहिँ अहिले भुत्ला, यसको रौँ भन्छ है, यसको भुत्ला नै भन्छ होला जस्तो लाग्छ मलाई। अब आफ्नो ठाउँ परिवेश अनुसार भिन्न भिन्नै भन्ने तरिकाहरू हुन्छ। अब हाम्रोतिर यो पश्चिम एरियातिर भुत्ला भन्छ, अन्य पूर्वतिर अन्य एरिया भनौँ न, केही लङ डिस्टेन्स दूरी भएको एरियातिर चाहिँ फरक पनि भन्न सक्छ। लोकल कुखुराको यो बनाउने तरिकालाई, यो भुत्लालाई हाम्रोतिर भुत्ला, यसको कपाल रौँ भन्छ है, अनि भनिसके पछाडि तपाईँकोतिर डिफ्रेन्ट पनि भन्न सक्छ। त्यसैले यो चाहिँ लोकल कुखुरा चाहिँ तयार हुँदैछ। आज चाहिँ मजासँग खान पर्छ। मैले किनकि त्यो काटेको हत्या गरेको चाहिँ देखाएन है, किनभने त्यो चाहिँ देखाउन मिल्दैन। त्यसैले भुत्ला यो फालेकोसम्म पनि देखाउन मिल्छ मिल्दैन, तर मैले चाहिँ यो भिडियोभित्र चाहिँ मैले राखेको छु, मिल्छ होला जस्तो लाग्छ, किनकि त्यो काटेको चाहिँ देखाउनु भएन। तर यो भुत्लाहरू फालेको चाहिँ नर्मल नै लाग्छ। खासमा यो हत्या यस्तो भिडियोहरू चाहिँ राख्न मिल्दैन, फेसबुकले चाहिँ एक्सेप्ट गर्दैन। जस्तो कि फेसबुक पेजहरूमा त झन् राख्न नै मिल्दैन, तर अब युट्युबसम्म चाहिँ यतिसम्म चाहिँ राख्न मिल्छ। त्यसैले तपाईँहरूकोतिर चाहिँ कसरी बनाउनुहुन्छ लोकल कुखुरा, त्यो पनि कमेन्ट गर्नु होला है। हाम्रोतिर चाहिँ यसरी बनाइन्छ। अब नितान्तै गाउँको अर्गानिक लोकल कुखुरा हो। तपाईँको कसलाई मनपर्छ, मनपर्ने जतिले पनि कमेन्ट गर्नुहोला। अब लोकल कुखुरा मन नपराउने त कमै हुनुहुन्छ होला। अब अलिकति पहाड गाउँतिर विशेष गरेर पाउने, अब अलि तराईतिर पालेको कुखुराहरू त पाउँछ होला नै, तर पालेको भन्दै नितान्तै गाउँमा अर्गानिक, गाउँमा हुर्किएर ठुलो भएर बनेको। अब किनभने ब्रोइलर कुखुराहरू त हुर्कन त 45 दिनमै तयार हुने ब्रोइलर कुखुरा र यो हाम्रो जो पहाड गाउँमा यो त एक वर्ष समथिङ 1.5 वर्ष 2 वर्ष लगाएर चाहिँ यत्रो भएको हुन्छ है। त्यस पछाडि यो टेस्ट छुट्टै नै हुन्छ भनौँ न, त्यस्तो चाहिँ हुन्छ।
त्यो म बनाउँछु नि।
यसरी पहाड गाउँतिर मजासँग अर्गानिक रूपमा, नेचुरली रूपमा यसरी आगोमा पकाएर खानु, लोकल कुखुरा खानुको मजा नै बेग्लै छ क्या। पहाडको गुण चाहिँ यही नै हो। अब सेवा सुविधाको हिसाबले निकै विकट छ पहाड, तर पनि प्राकृतिक हिसाबले नेचुरली कुराहरूले कि अर्गानिक खानेकुराहरूले चाहिँ निकै धनी छ है त पहाड। अब सहरमा गयो भने यस्तो कुराहरू त पत्ता पनि पाउँदैन नै। अब त्यहाँ पुग्यो भने सेवा सुविधाको हिसाबले चाहिँ सहर निकै विकसित छ। पहाडको गुणहरू चाहिँ अनगिन्ती नै छन्। अब यसको रौँहरू फ्यालेर चाहिँ सकिसक्यो। अब यसलाई चाहिँ केही समय आगोको रापमा तताउनु पर्छ। त्यस पछाडि मजासँग यसलाई चाहिँ फोर्न पर्छ भनौँ न, हाम्रोतिर फोर्ने भन्छ। जस्तो कि यसको भित्रको मुटु कलेजाहरू निकाल्नलाई यसलाई तयार बनाउनु पर्छ। सो यो मैले चाहिँ आमालाई दिँदैछु, म चाहिँ यताबाट थोरै साइडबाट भिडियो खिचौँ भनेर।
लोकल कुखुरा यति बेला रेडी हुँदैछ। आगाको रापमा लोकल कुखुराको लाई चाहिँ यसलाई टक्स्याइँदैछ भनौँ न, त्यो भन्छ हाम्रो भाषामा। तपाईँहरूलाई के भन्छ, सेक्दैछ भनौँ न है। हाम्रो आमाले चाहिँ गराउँदै हुनुहुन्छ, म चाहिँ यता भिडियो खिच्नलाई बसिरहेको, आमाले गराउँदै हुनुहुन्छ। सो अलि अगाडि गरेर देखाउँछु है म। यसरी चाहिँ टस्काइँदैछ। त्यस पछाडि मजासँग यसलाई यसको चाहिँ मोटोपन हुन्छ, जब बोसो हुन्छ त्यसलाई चाहिँ मजासँग अलिकति बाहिर बाहिर निक्लिन दिएर त्यस पछाडि चट्ट लाएर काट्न पर्छ। त्यही हो गाइस, कति के राम्रो देखिरहेको आएको गाइस। लोकल कुखुरा रेडी भइसकेको छ है त। अब मजासँग चिरफार गर्नुपर्छ। तयार भइसकेको छ गाइस। अब मजासँग काट्ने हो। मासु तयार भइसक्यो गाइस, हैन। यतातिर तयार हुन्छ, खै अर्को छैन,